सुदनजी, मलाई धेरै कुरा थाहा छैन, तपाईँ यो देशलाई माया गर्ने देशभक्त मान्छे हो, त्यति म भन्न सक्छु भनेको थिएँ। सुदन गुरुङ देशलाई माया गर्ने मान्छे हो। सुदन गुरुङका शैलीहरूमा प्रश्न होला। सुदन गुरुङको भित्र एउटा अबोध बालक छ, एउटा अबोध बालक छ, एउटा जिज्ञासु मानिस छ होला। सुदन गुरुङको राजनीतिक परिपक्वतामा तपाईँहरूलाई प्रश्न आउला, सुदन गुरुङका कतिपय अभिव्यक्तिहरूमा प्रश्न गर्ने ठाउँहरू तपाईँले निकाल्नुहुन्छ होला, तर सुदन गुरुङ यो देशलाई माया गर्ने छोरो हो, मलाई त्यसमा अलिकति पनि शङ्का छैन। कमजोरीहरू छन् कसैका, हाम्रा पनि छन् सबैका, तिनलाई सुधार्दै जाने हो। तर रासोपाभित्र रहेका हामी सबै साथीहरू होस्टेमा हैँसे गराएर देशलाई माया गर्ने सुदन गुरुङलाई सँगै जितेर लिएर जान्छौँ र जेनजी आन्दोलनमा घाइतेहरूका लागि लड्ने, परिवारहरूका लागि लड्ने, शहीद परिवारहरूका लागि लड्ने र निरन्तर लडिरहने एउटा त्यस्तो योद्धा हो सुदन गुरुङ।
हाम्रो गृहमन्त्री सुदन गुरुङले चाहिँ राजीनामा दिन हुँदैन है, राजीनामा त दिनै हुँदैन। जति भाइ लागुन्, 12 भाइ पत्रकार, 2 भाइ यो प्रतिपक्ष बनाउँदा 2 भाइ के सबै लागेका छन्, कसैले केही हल्लाउन सक्दैनौँ। हामी जनताले रासोपालाई विश्वास गरेर भोट दिएका हौँ हैन, रासोपालाई विश्वास गरेर भोट दिएका हौँ, त्यसै भोट दिएका होइनन् रासोपालाई। तिमीहरूले हल्लाउन नि नसक्ने गरी भोट दिएका हुन् के रासोपालाई। यस्तै छौ तिमीहरू, यस्तै 12 भाइ, 15 भाइ, 20 भाइ लागेर तिमीहरूले कसरी के अरे देश बनाउन आएका मान्छेलाई कसरी खुट्टा तान्छौ, कसरी लडाउँछौ, कसरी पछार्छौ भनेर जानेरै बुझेरै जनताले रासोपालाई तिमीहरूले ढलाउनै नसक्ने गरेर भोट दिएर पठाएका छन्। तिमीहरूले छुन नि सक्दैनौ। र सुदन गुरुङ गृहमन्त्रीलाई म के भन्छु भने तपाईँ अलिकति पनि डगमगाउनु हुँदैन, तपाईँ डराउनु हुँदैन, तपाईँ डटेर हिँड्नुपर्छ, आँखामा आँखा जुदाएर हिँड्न सक्नुपर्छ, झुक्ने होइन, डराउने होइन। तपाईँ आँखामा आँखा जुदाएर हिँड्नुपर्छ सुदन गुरुङ गृहमन्त्रीज्यू। तपाईँलाई जनताले साथ दिन्छन्, जनताले त्यसै भोट हालेर पठाएका होइनन्। यही दिन आउँछ, भोलि काम गर्न लाएका मान्छेलाई यही दिन देखाउँछन् यी 12 भाइ, 15 भाइ, 20 भाइले भनेर थाहा पाएर बुझेरै रासोपालाई कसैले ढलाउन नसक्ने गरी भोट दिएर पठाएका हुन्। त्यही भएर कोही डराउनु पर्दैन, त्यही भन्छु म त, डराउनु पर्दैन, कसैसँग डराउनु पर्दैन, राजीनामा त दिनै हुँदैन। ल हस्त, धन्यवाद।
सुदन भाइ अलिअलि याद आउँदैछ रवि दाईको, किनकि रवि दाईले पनि गृहमन्त्री हुँदाखेरि शरणार्थीको केसहरू खोल्दाखेरि के रवि दाईलाई रातारात पदबाट निकालेको थियो नि, अलिअलि याद आउँदैछ होला होइन। नैतिकताको हिसाबले राजीनामा दिनुपर्छ, नैतिकताको हिसाबले पद छोड्नुपर्छ, नैतिकताको हिसाबले के अरे संसद भवनबाट बाहिर जानुपर्छ भन्दै होइन यिनीहरूले त्यही गरेको चर्तीकला बल्ल याद आउँदैछ होला है भाइ। यस्तै हो, हाम्रो देशमा यस्तै हुन्छ। अहिले हाम्रै मात्रै सरकार हुँदा त, हाम्रै मात्रै दुई तिहाईको सरकार हुँदा त यति गाह्रो रहेछ काम गर्न भनेपछि त्यो बेलामा रवि दाईले गरेकै हुन् नि होइन। त्यसै रवि दाई एक वर्ष जेल बसे होइनन् नि, अहिले याद हुँदैछ होला होइन सबैलाई होइन। जनतालाई त याद छ नि होइन, जनताले याद गरेरै जनताले मनमा लेकै भएर त अहिले रासोपालाई जिता हो त नि, याद छ नि होइन। देख्यौ नि तिमीले बाला थुन्छु भन्दाखेरि बाला हस्पिटलबाट दिशा दिँदा त यति गर्यो भनेपछि तिमीले साँच्चीकै ठुला माछालाई समात्यौ भने, शरणार्थीको नाइके हाम्री भाउजूलाई समात्यौ भने के हुन्छ होला सोच त, सोच त। अझ हर्के बौलाले अझ सुदन गुरुङलाई के अरे नैतिकताको हिसाबले चाहिँ राजीनामा दिनुपर्छ अरे। त्यस्तो नैतिकताको हिसाबले कुरा गर्ने भने तिमी जस्तो चन्देले सबभन्दा पहिला पद त्याग्नुपर्छ, चन्देले हप्तै पछि चन्दा उठाउने चन्देले, सुदन गुरुङले होइन। सुदन गुरुङले त भ्रष्टाचारीलाई एकचोटि भयो नि जे भयो नि पक्राउ पुर्जी जारी गरेर हस्पिटलमै लर राखेर भए पनि डर त देखायो। अहिले तिनीहरूलाई त्यही डर छ र त अहिले त्यही पदबाट राजीनामा मागिरहेछन् त। त्यही ठाउँमा तिमी पनि परेछौ कि हर्के दाजै, तिमी पनि छौ एमालेको साथी, काङ्ग्रेसको साथी, माओवादीको साथी, बिचौलियाको साथी, तिमी पनि साटगाँठमै छौ। धेरै चुरीफुरी नगर तिमीले पनि, तिमी पनि उनीहरूकै ड्याङका मुला हौ, एउटै ड्याङका मुला हौ तिमीहरू पनि। र सुदन भाइ तिमीलाई भन्दैछु, थाहा पाउँदैछौ नि होइन रवि दाईलाई कतिसम्म गरेका थिए, एक वर्ष जेल हालेका थिए, कति धेरै आरोप लगाए, इज्जतको त कुरै नगरौँ, धज्जिया उडाइदिए इज्जतको त। यसमा सबभन्दा ठुलो हात कसको छ? हाम्रो बाह्र भाइ मिडियाको जेठो किशोर श्रेष्ठ, जसले चाहिँ आजभन्दा 20 वर्ष एउटा महिलालाई नङ्ग तस्बिर सार्वजनिक गरिदिएर त्यो महिलाले सुसाइड गर्न बाध्य भएकी थिए। त्यसकै कारणले अनि त्यस्तो मान्छेलाई हामीले चाहिँ राम्रो पत्रकारिता गर्यो भने त्यो मान्छेले गर्दाखेरि यो देश आज यो हालतमा पुगेको छ। त्यो मान्छेको झुटले, त्यो मान्छेले गरे, त्यो मान्छेको बिचौलियाले र त्यो मान्छेको राजनीति दलमा भएको साँठगाँठले गर्दा आज देश यहाँसम्म पुगेको छ। सबैभन्दा ठुलो अपराधीको रूपमा कसैलाई लिनु छ भने किशोर श्रेष्ठलाई लिनुपर्छ, जसले समाजमा एनी टाइम भ्रामक समाचारहरू सर्वेक्षण गरेछ र जनतामा भ्रम छरेको छ। त्यस्तो मान्छेलाई हामीले वरिष्ठ पत्रकार भनिदिनु पर्ने, जो मान्छे एउटा जेलमा जानुपर्ने थियो, जो मान्छेलाई जेलमा राख्नुपर्ने थियो, जो मान्छेले सजाय भोग्नुपर्ने थियो, त्यो मान्छे अहिले बाहिर खुल्लम खुल्ला हिँडेर सबैको इज्जतको धज्जिया उडाइरहेछ। अनि त्यस्तो मान्छेलाई हामीले मान्नु पनि जनताले मानेका छैनन् त्यस्तालाई, कुनै दिन नि मान्नेवाला छैनन् त्यस्तालाई जनताले। त्यो मान्छेको कारणले गर्दा पनि आज देश यहाँसम्म पुगेको। त्यो मान्छेले एउटा नारीलाई मर्न बाध्य बनाएको छ, लर थुन्नुपर्छ अब त्यो मान्छेलाई। र समाजमा भ्रामिक समाचारहरू दिनेलाई एक एकलाई लर कोच्नुपर्छ। अब समय आइसक्यो, अब रोकियो भने सधैँको लागि रोकिन्छ, अब रोकिने छुट छैन। जनताले भ्रष्टलाई, जनताले यी हत्याराहरू सबलाई सजाय देऊ है भनेर पठाएका हुन् भोट दिएर। जनताले मागेका छैन राजीनामा। भ्रष्टहरू बिचौलियाहरूले राजीनामा माग्दैमा केही फरक पर्नेवाला छैन। जनताभन्दा ठुलो अरू कोही पनि होइन। यति कुरा याद राख सुदन भाइ। र रवि दाईलाई कतिसम्म गरेका थिए भन्ने कुरा पनि याद राख। अहिले तिमीलाई पढ्दैछ नि, याद आउँदैछ होला होइन?
बालेन सरकारलाई मेरो एउटा आग्रह के छ भनेपछि जति पनि नेपालमा सरकारी जागिर खाएका छन् यिनीहरूका छोरछोरी सबैलाई चाहिँ सरकारी स्कुलमा पढाउन अनिवार्य नियम ल्याउनु पर्यो। यो नियमको बारेमा चाहिँ छलफल हुँदैछ कि यो के के हुँदैछ, नियम ल्याइँदैछ भन्ने कुरा त फाटाफुट्टा हल्ला त मैले सुनेको थिएँ। यो नियम चाहिँ अनिवार्य लागू गर्नुपर्ने भयो नेपालमा है। आफू चाहिँ सरकारी हुन्छ नि तलब खाने, सरकारी भत्ता खाने, सरकारी पैसा खाने, जनताले तिरेको करबाट स्यालेरी खाएर बस्ने, अनि आफ्ना छोरछोरीलाई चाहिँ मजाले बोर्डिङ स्कुलमा पढाउने र हुन्छ नि त्यो प्राइभेटहरू लगानीहरूलाई फाइदा गराइदिने। अनि त्यो सरकारी टिचरहरू, विशेष गरी त्यो सरकारी टिचरहरू हुन्छ नि, आफू चाहिँ सरकारी स्कुलमा पढाउने अनि छोरछोरीलाई चाहिँ लगेर बोर्डिङ स्कुलमा पढाउने, आफू चाहिँ सरकारी तलब खाने भत्ता खाने, अनि आफूले सरकारी तलब भत्ता खाएको भत्ता चाहिँ फेरि के अरे यता प्राइभेट स्कुलमा तिर्ने, आफ्नो छोरछोरी हुन्छ नि आफू पढाएको स्कुलमा चाहिँ जथाभावी पढाइदिने, जस्तो भए त्यस्तै पढाइदिने, कोर्सै नभ्याइदिने। तर उतापट्टि आफ्नो छोराछोरी चाहिँ पढिरहेको स्कुलमा चाहिँ कोर्स पनि भ्याइन्छ, प्राइभेट स्कुलमा हुन्छ नि, बोर्डिङ स्कुलहरूमा सबै भ्याइन्छ, डिसिप्लिन पनि हुन्छ। अनि आफ्नो छोराछोरीको भविष्य चाहिँ दामी हुने, अनि गरिब दुखी जनताको भविष्य जो सरकारी स्कुलमा हुन्छ नि भविष्य देखेर हुन्छ नि आर्थिक अवस्थाको भार नपर्ला, अलिकति सजिलो होला भने सरकारी स्कुलमा पढिरहेको हुन्छन्, उनीहरूको भविष्य चाहिँ अन्धकार बनाइदिने होला। फ्याट्टापुट्टा एक दुईजना निक्लिँदैन, राम्रो व्यक्ति निक्लिन्छन् सरकारीबाट पनि, तर अधिकांश जस्तै प्राइभेट स्कुलमा 100मा 99 जना राम्रो निक्लिन्छन्, त्यस्तै सरकारी विद्यालयमा पनि 100मा 98, 97, 99 जना नै राम्रो निक्लिने टाइपको एउटा हुन्छ नि वातावरण सिर्जना गर्नु पर्ने मैले देखेको छु। बालेन सरकारले चाहिँ यो नियम, यो सरकारी भत्ता खाने, सरकारी हुन्छ नि पेन्सन खाने, सरकारी जागिर खानेहरू सबैलाई चाहिँ सरकारी स्कुलमा चाहिँ आफ्नो छोराछोरी पढाउन अनिवार्य नियम ल्याउनु पर्ने नै भयो, मैले यो देखेको छु है।
एउटा कुरा सबैजनालाई हेक्का होस् होइन, सुदन गुरुङले 75 जना जेन्जीहरूको चाहिँ रगतको टिका लाएर कसम खाएको छ, बाचा गरेको छ कि यो देशमा भएको भ्रष्टाचारीहरू सबलाई पत्ता साफ पारेर अगाडि बढेर त देशलाई चाहिँ नयाँ दिशामा ल्याउँछु, नयाँ दिशामा हिँडाउँछु भनेर कसम खाएर आएको व्यक्ति हो कि। त्यही भएर यति शान्ति न यो मिडियाबाजी, मिडिया ट्रायल यताउताले छुन्न क्या, छुन्न क्या। मैले भने होइन, गोर्खाको गुरुङ हो कि, नचाहिने कुरामा आफै झुकेर खुट्टा ढोकेर माफ माग्छ होइन। सही कुरा र वास्तविकता एउटा सही जायज कुरा हुन्छ नि, त्यसमा साह्रै भेडो हुन्छ कि गोर्खाली गुरुङ एकदम आँडै हुन्छ, अल्टर अल्टर कुरा बुझ्यो नि, यति घमण्डी हो कि। कुनै कुरा छ नि साँचो कुरामा कहिले पनि दब्दैन, जुन कुरा सुदन गुरुङले बोल्दैन नि त्यो कुरा डेफिनेटली उसले गर्छ कि, कुरा बुझ्योस् नि। भर्खर मैले भनेन, अघि नै भने होइन, जहाँ अब 10 दिनमा 10 जनालाई समातेर कराब जाब के इतिहासमै पहिलोचोटि एउटा भ्रष्टाचारी केपी ओली जस्तो मान्छेलाई पहिलोचोटि हतकडी लाएर मान्छेलाई जेल लाने मान्छे सुदन गुरुङ हो क्या। त्यही भएर सुदन गुरुङ शान्ति नै यस्तो कुराले विचलित हुँदै हुन्न कि। त्यही भएर तिमीहरूले जति रुनु छ, कराउनु छ, भुक्नु छ भुक, नथिङ गना बी ह्यापन।
होइन, बालेन शाहले गाँजाको तालमा सरकार चलाएको रे। होइन, यो कुन चाहिँ स्कुलको स्टुडेन्ट रहेछ के? यसो उमेर हेर्दाखेरि त वृद्ध भत्ता खानलाई 3 वर्ष मात्रै बाँकी छ जस्तो लाग्छ। तपाईँहरू पहिला यो भिडियो हेर्नु त।
नेपालीहरूलाई आग्रह गर्न चाहन्छु, उठ्नुहोस्, विद्यार्थीका पक्षमा उभिनुहोस्, यो सरकारका विरुद्ध लाग्नुहोस्।
बालेन शाह जो गाँजाको तालमा हरेक दिन गाँजाको तालमा यो देश चलाउन खोज्छन्, त्यस्ता गाँजाधारी साथीहरूले निषेध गर्न खोजेर यो नेपाल विद्यार्थी संघ यो अनिराष्ट्र भ्यौ, यो अनिराष्ट्र भ्यौ क्रान्तिकारी निषेध हुने छैन।
बालेन शाहले गाँजाको तालमा सरकार चलाएको चाहिँ होइन कि, यसो हेर्दाखेरि यसले चाहिँ दिनभरि गएर भट्टीमा गएर रक्सी खाएर चाहिँ बेलुका आन्दोलन भन्दै हिँडेको जस्तो पो देखिन्छ। यसको आँखा पनि रसिलो रसिलो छ, राम्रोसँग हेर्नु न त्यहाँ।
अनि अहिलेको सरकारले जे गरेको हामीलाई त सबै चित्त बुझिरहेछ क्या। यी झोलेहरूको गरिखाने बाटै बन्द भयो त अब उफ्रिन त अलिअलि उफ्रिहाल्छ नि, त्यो खाली कटौरा लिएर नि त अलिअलि गएर त बजाउनु पऱ्यो त। नयाँ सरकारले पनि केही दिइहाल्छ कि भन्ने आश लाग्यो होला। पहिलाको सरकार जस्तो छैन अहिलेको सरकार। फेरि झोले सङ्गठन बन्द गरेर चाहिँ एकदमै राम्रो गरेको हो, किनकि स्कुलमा चाहिँ पढ्न जाने हो कि स्टुडेन्ट भनेको चाहिँ त्यहाँनिर राजनीति गर्नलाई जाने होइन। राजनीति भनेको छ होइन, यो पार्टी त्यो पार्टी भनेको छ, यो सङ्गठन भनेको छ, अनि गएर चाहिँ स्टुडेन्ट स्टुडेन्ट बिच चाहिँ गएर सङ्गठनको नाममा लडाइँ भएको छ कहिले गएर होइन। अनि पढ्नु पर्ने ठाउँमा चाहिँ गएर चाहिँ उता राजनीतिको मात्रै कुरा गरेको छ। खान दिएको थियो, अब खाने बाटो बन्द गरिदियो सरकारले, एकदमै राम्रो गरेको हो। स्कुलमा भनेको टिचर पढाउन जाने हो, स्टुडेन्ट पढ्न जाने हो के, त्यहाँ राजनीति गर्न जाने होइन। एकदमै अहिलेको नयाँ सरकारले गरेको काम तपाईँहरूलाई चाहिँ कस्तो लागेको छ कमेन्ट गर्नु होला है त।
ल हाम्रो गृहमन्त्री सुदन गुरुङको राजीनामा आयो होइन त, तिमीहरूलाई फटा हो, मैले पहिले भनेको हो कि होइन। यो सबै बाह्र भाइको यो काण्ड हो, यिनीहरूको हरकत हो। यिनीहरूले चाहिँ मिडिया मेनिपुलेसन गरेर मिडिया ट्रायल गरेर अब हाम्रो अहिलेको गृहमन्त्री सुदन गुरुङलाई चाहिँ हुन्छ नि जबरजस्ती हुन्छ नि राजीनामा दिनको लागि बाध्य बनाउन खोजेका हुन्। तर यिनीहरूको यो काम चाहिँ अब सक्सेस हुन पाएन क्या होइन। त्यति कमजोर छैनन् क्या गृहमन्त्री। गृहमन्त्री बनेको भोलिपल्ट केपी शर्मा ओली, रमेश लेखक समाउने मान्छे तिमीहरूको यो मिडिया ट्रायलले अब डराएर अब पछाडि हट्छ होला त, हट्दैन नि त होइन। अहिले चाहिँ रासोपाले जे गर्यो नि एकदमै ठिक गरेको है। एउटा तथ्य र प्रमाण बिना नै हुन्छ नि अब निलम्बन गर्न हुँदैन भनेर मैले भनिराखेको थिएँ हिजोतिर पनि, गरेन, यो एकदमै राम्रो छ क्या होइन। यिनीहरू सब डराएका हुन् क्या, सब माफियाहरू होइन। अब यो रासोपाको सरकार त्यहाँमाथि यस्तो बवाल अब हुन्छ नि निडर गृहमन्त्री भइसके पछाडि अब यसले चाहिँ अब हामीलाई पनि समाउँछ, अब हामीलाई पनि सकाउने भयो भनेर यिनीहरू डराएर गृहमन्त्रीलाई चाहिँ हुन्छ नि अब त्यो गृहमन्त्री पदबाट हटाउन खोजेका हुन्। तर यहाँ तिमीहरूको केही काम छैन क्या, बुझ्यौ नि। हिजो तिमीहरूको हुन्छ नि पार्टीको सरकार होइन क्या, हिजोको रवि लामिछानेको पार्टी कमजोर थियो, अब उनीहरूको पार्टीको सरकार चाहिँ अब दह्रो थियो, स्ट्रङ थियो, दुई तिहाईको थियो होइन। अनि त्यो भएर जबरजस्ती अब राजीनामा दिनको लागि अब बाध्य बनाए। अब त्यो हुँदैन कि होइन। अहिले रासोपाको नै सरकार हो, अहिले तिमीहरूले जति नै जे गरे तापनि हुनेवाला केही पनि छैन। तर देश बिगारेको वास्तवमा भन्नुपर्दाखेरिमा मिडियाले चाहिँ हो है, तपाईँहरूले अब थाहा पाइसक्नुभयो होला होइन। हिजो रवि लामिछानेलाई सहकारी ठगको ट्याग पनि यही मिडियाले लगाएको हो, आज सुदन गुरुङलाई पनि अब लगाउन खोजेको थियो होइन। यिनीहरूले भए नभएको कहानी बनाएर चाहिँ अब यो मिडियामा हाल्ने गर्छन् होइन। तर यिनीहरूलाई चाहिँ सच्याउन जरुरी छ होइन। अब यो सरकारले चाहिँ हुन्छ नि अलिकति मिडियालाई चाहिँ संयमित बनाउँछ भन्नेमा पनि म एकदमै ढुक्क छु। तर जे होस् गृहमन्त्रीले अझै बवाल काम गर्न पर्यो होइन। अब विकेटका विकेट लिन पर्यो। यिनीहरूलाई हुन्छ नि तथ्य प्रमाण सब हात पारेर चाहिँ अनि ट्याक्क समाएर अब जेलबाट हुन्छ नि भाग्न नमिल्ने तरिकाबाट चाहिँ अब समाउनुहुन्छ, काम गर्नुहुन्छ भन्नेमा म विश्वस्त छु। जे गर्यो रासोपाले राम्रो गर्यो, गृहमन्त्रीजीले पनि पछाडि नहटेर राम्रो गर्नुभयो है त। तपाईँहरू के भन्नुहुन्छ यस विषयमा कमेन्ट गर्नु होला। हस्, thank you, धन्यवाद।
साथीहरू, जसरी सुदन गुरुङलाई फसाउन सकिन्छ भनेर 12 भाइ मिडिया मध्येको एक अनलाइन खबर पनि लागेको थियो, तर भित्री रूपमा हेर्ने हो भने अनलाइन खबरकै जुन सुदन गुरुङको लगानी छ भनेको कम्पनीमा अनलाइन खबरको पनि लगानी भएको भेटियो। त्यति मात्रै होइन, चर्चित पत्रकार टङ्क दाहालले आज बिहान सेयर गर्नुभएको समाचारमा अनलाइन खबर लगायत अन्य थुप्रै त्यस्ता जो अहिले सरकारको उचितो काटेर समाचार बनाइरहेका छन् उनीहरूको पनि लगानी दीपक भट्ट सम्मिलित अग्रवाल ग्रुप सम्मिलित त्यो कम्पनीमा लगानी रहेको छ भनेर प्रमाणित गरिएको छ। यसरी हेर्ने हो भने जसरी सुदन गुरुङको खेदो खन्न लागिरहेका थिए 12 भाइ मिडियाहरू, उनीहरूकै लगानी रहेछ यहाँ होइन। यस्तो त यो अब लगानी गरेकै आधारमा सुदन गुरुङलाई जसरी बेइज्जत गर्न खोजियो अथवा जसरी पदबाट हटाउन खोजियो, मैले पहिलेदेखि भन्दै आएको थिएँ कि रवि लामिछानेलाई जुन किसिमले हटाउन खोजिएको थियो त्यही किसिमले सुदन गुरुङलाई पनि हटाउन खोजियो। यो विषयमा यो मामला तताउनको लागि अर्को एउटा व्यक्ति हात धोएर पछि लागेका थिए, उनी हुन् किशोर श्रेष्ठ। यी किशोर श्रेष्ठ को हुन् त भन्दाखेरि यिनी चाहिँ जनआस्थाका सम्पादक हुन् र पहिला एकखेप प्रेस काउन्सिलको अध्यक्ष पनि भइसकेका छन्। सरकारले यसलाई प्रेस काउन्सिलको अध्यक्ष पनि बनाइसकेको छ। र त्योभन्दा अगाडि यिनको सबभन्दा चर्चित काण्ड चाहिँ के थियो भने
नायिका श्रीषा कार्कीको नग्न तस्बिर जनआस्था साप्ताहिकमा छापे पछाडि त्यो पीडा खप्न नसकेर नायिका श्रीषा कार्कीले आत्महत्या गरेकी थिइन्।
भन्दा करिब करिब 20-25 वर्ष अगाडिको कुरा। यसरी कसैको गोप्य तस्बिरहरू पत्रिकामा छापिदिने, नभन्दै हुँदै नभएका नाता सम्बन्धका कुराहरू पत्रिकामा छापिदिने, त्यसो गरेर थुप्रैलाई यिनले पीडित बनाएका छन् र ती पीडितहरूले थुप्रै ठाउँमा केस पनि गरेका छन्। र त्यो केसहरू अहिले सत्ता र शक्तिको आडमा त्यतिखेरसम्म अहिलेसम्म सत्ता र शक्तिको आडमा चाहिँ नि त्यो केसहरूमा सुनवाई हुन सकेन, हेर्न सकिएन। र अब भन्दै आइएको छ कि अबको अनुसन्धान यिनलाई चाहिँ नि श्रीषा अधिकारीको मात्रै होइन, अन्य थुप्रै चाहिँ नि कलाकारहरू, थुप्रै चाहिँ व्यक्तिहरूको पनि यिनले त्यसरी अश्लील तस्बिरहरू, नग्न तस्बिरहरू सार्वजनिक गर्ने गरेका थिए। र त्योभन्दा पछाडि अर्को कुरा यिनको चाहिँ नि प्रेस काउन्सिलको बेलामा बसेको बेलामा चाहिँ अकुत सम्पत्ति कमाएको भनेर अख्तियारमा उजुरी पनि परेको थियो यिनलाई, होइन। र त्यतिखेर जब रवि लामिछाने न्युज 24मा सिधा कुरा जनतासँग चलाउँथे, उनले यिनको यो जुन किशोर श्रेष्ठको विषयमा रातो पासपोर्टको दुरुपयोगदेखि भ्रष्टाचार, अकुत सम्पत्ति कमाएको भ्रष्टाचार सम्बन्धी रिपोर्ट बजाएर यिनलाई चाहिँ नि यिनको चाहिँ नि कुरा निकालिदिएको थिए। त्यस पछाडि रवि लामिछानेको नागरिकता काण्ड भनेर रवि लामिछानेको खेदो गर्न थाल्ने एकमात्र व्यक्ति यिनी हुन्। र नागरिकता काण्ड, पासपोर्ट काण्ड भन्दा यिनले चाहिँ नि लखेटिरहेका थिए। त्यही बिचमा रवि लामिछानेले यिनको चाहिँ नि काला करतुतहरू, जसरी अकुत सम्पत्ति कमाएकोदेखि लिएर गएर थुप्रै काला करतुतहरू चाहिँ नि यिनले सार्वजनिक गरी, रवि लामिछानेले सार्वजनिक गरे। त्यो पछाडि रवि लामिछाने र किशोर श्रेष्ठ बीच एक किसिमको द्वन्द्वात्मक स्थिति सिर्जना भएको थियो। त्यो द्वन्द्वात्मक स्थिति सिर्जना हुँदाहुँदै पछि पुडासैनी काण्ड जुन घट्न पुग्यो, जुन आत्महत्या गरेको कुरा आउन पुग्यो, आत्महत्या भनिँदै थियो त त्यो बिचैमा प्रहरीले अथवा कसैले किशोर श्रेष्ठलाई एउटा भिडियो दिन्छ र त्यो भिडियो किशोर श्रेष्ठ मार्फतबाट सार्वजनिक हुन्छ। बुढासैनीले आत्महत्या गर्नुभन्दा अगाडि रवि लामिछाने दोषी छन्, उनले यसो गरे भनेर एउटा भिडियो बनाएका रहेछन्। त्यो भिडियो चाहिँ यिनबाट सार्वजनिक। यहाँ कति ठुलो रहस्य छ हेर्नुहोस् त। पछि अदालतले कुनै पनि प्रमाण नभेटेर रवि लामिछानेलाई रिहा गरिदियो। उनी रिहा भए, निर्दोष साबित भएर रिहा भए। तर जसले भिडियो सार्वजनिक गर्यो, जो मान्छेसम्म भिडियो आइपुग्यो, त्यो मान्छेलाई कुनै पनि अनुसन्धान भएन। अदालतले प्रमाण नभेटेर निर्दोष साबित रवि लामिछानेलाई गरिरहँदा किशोर श्रेष्ठमाथि किन अनुसन्धान भएन? किशोर श्रेष्ठले त भिडियो सार्वजनिक गरेका थिए, परिवारले पुलिसले दियो भनेर। त्यो भिडियो यिनले कहाँबाट भेटे? होइन, पुलिसले दिएको हो कि होइन, परिवारले दिएको हो कि होइन, यिनले चाहिँ यिनलाई चाहिँ कहीँ सोधीखोजी पनि गरिएन। सत्ता र शक्तिमा उनको चाहिँ नि हालिमुहाली थियो, होइन। यसरी रवि लामिछाने नेतृत्वको पार्टी सरकारमा भइरहँदाखेरि सबैभन्दा धेरै खेदो खन्ने व्यक्ति नै किशोर श्रेष्ठ भएका छन्। थुप्रै काण्ड छन् यस्ता। पुडासैनी काण्डमा रवि लामिछानेलाई दोषी देखाइयो, तर शङ्काको घेराबाट किशोर श्रेष्ठलाई हेर्न मिल्छ कि मिल्दैन होला त? भिडियो सार्वजनिक गर्ने व्यक्ति अर्को व्यक्ति निर्दोष साबित भए पछाडि भिडियो कुन आधारले केले बनाउन लागि थियो, अथवा त्यो घटनामा शङ्काको घेरामा किशोर श्रेष्ठ पर्छन् कि पर्दैन, यो प्रश्न उठाउन जरुरी छ। त्यो एङ्गलबाट अब अनुसन्धान हुन जरुरी छ। सुदन गुरुङलाई के अरे चाहिँ नि तातोपानी नाका गयो भनेर हावा बोल्ने, राजीनामा दिन बाध्य बनाउन खोज्ने, अनि सुदन गुरुङ राजीनामा नदिएर चुपो लागेर बस्न थालेपछि विद्यार्थी सङ्गठनहरूलाई उचाल्ने, त्रिपाठी जस्ता यो छ नि एउटा के त्रिपाठी भन्ने अनुहार नपरे बेहोरा नभएको वकिल, त्यस्ता व्यक्तिहरूलाई उचालिदिने, अनि हो त्यस्ता व्यक्तिहरूको सहारा लिएर कसरी हुन्छ यो सरकारलाई बदनाम बनाऊ, कसरी हुन्छ यो सरकारको उछितो काडौँ भनेर किशोर श्रेष्ठ लगायत थुप्रै रातो पार्टी लगायत अरू अरू लागि परिरहेका छन्। सत्तामा बसेर कमाएकाहरू अथवा लुट्न पाउने ठाउँमा गएर लुटेर जुका झैँ मोटाएर बसेकाहरूको विषयमा एउटा समाचार यिनले खोजेर लेखिदिँदैन। दीपक खड्काको स्काउटको लुटको विषयमा यिनीहरूले लेख्छन्, बाल मन्दिर जग्गाको विषयमा, भुटानी शरणार्थीको विषयमा खोताली खोताली लेख्नुपर्ने राजेन्द्र बानियाले रिपोर्ट बनाइरहेका छन्, यिनीहरूले लेख्छन्? लेख्दैनन्। जहाँबाट ढेवा आउँदैन, जहाँ स्वार्थको रोटी सेक्न सकिँदैन, यिनीहरूलाई त्यहाँनिर के अरे भन्ने, यिनीहरूलाई त्यहाँनिर चासो नै छैन। कसरी हुन्छ यो सरकार गिराउँ? रवि लामिछानेले कुनै बेला भनेका थिए नि, सरकार बनेको भोलिपल्टदेखि सरकार गिराउन सुरु हुन्छ भनेर। आज ठ्याक्कै त्यस्तो देखिएको छ कि छैन? अनि यिनीहरूले बाह्र भाइले भनेकै आधारमा, बाह्र भाइले कुरा उठाएकै आधारमा राजीनामा दिँदै जाने हो भने त एक महिनापछि बालेन शाहको राजीनामा माग्छन्। यिनीहरूले त सबै मन्त्रीको घरि कसैको कुखुरा बढी भल्ना, कसैको सुन बढी भयो भन्लान्, कसैको के बढी, कसैको केमा लगानी, कसैको कुन चाहिँसँग सेल्फी खिचाएको थियो, कसैसँग के गरेको थियो, कोही के बोलेको थियो, त्यो सबै आधारमा राजीनामा दिँदै जाने हो भने बालेन शाहलाई पनि 2 महिना पछाडि, 1 महिना पछाडि राजीनामा माग्छन् हेर्नु। अनि मन्त्री फेर्दै गएर विश्वसनीयता घटाउने, यो त स्थायी सरकार होस् भनेर जनताले 5 वर्षको लागि दिएको म्यान्डेट हो।
सुदन गुरुङ जस्तो जे आइपरे पनि 5 वर्षसम्म गृहमन्त्रीबाट हट्नु हुँदैन है। जस्तो जे आइपरे पनि 5 वर्षसम्म गृहमन्त्रीबाट हट्नु हुँदैन। कुनै पनि संस्थामा लगानी गरेको आधारमा, बाउ बराजुको सम्पत्ति भएको आधारमा, बाउ बराजुले कमाएर छोडिदिएको सम्पत्ति भएको आधारमा कुनै पनि हालतमा आरोप लगाउँदैमा सुदन गुरुङ पदबाट राजीनामा दिएर अन्त जान हुँदैन। किनकि यो देश, यो सरकार अब स्थिर रूपमा चल्नुपर्छ, देशमा स्थिरता आउनुपर्छ भनेर नै जनताले झन्डै झन्डै 2/3 मत दिएर जिताएका हुन्। र अब तपाईँ हामी सम्पूर्ण जनताहरूले यो सरकारले गर्न लागिरहेको मालपोत सुधार्न लागिरहेको छ। अब अघि एउटा समाचार आइरहेको थियो, भूमि सम्बन्धी ऐन लागू भएपछि मालपोतका कामहरू नगरपालिकाबाट हुन्छन्, त्यो पनि डिजिटलाइज सिस्टममा है। मालपोत कार्यालयलाई भूमि व्यवस्था कार्यालय के बनाउने भन्दा त्यो नामको पनि कुरा उठिरहेको थियो। पालिकाबाट डिजिटल्ली भएपछि लेखापढी कानुन व्यवसायी के काम, लेखापढी कानुन व्यवसायी भनेर लुटतन्त्र मचाइरहेकाहरू अब भाग्नुपर्ने अवस्था आयो कि आएन। अनि यातायातमा पनि डिजिटल प्रणाली अझै धेरै चुस्त रूपमा लागू गर्ने, फाइलका सङ्ख्याहरू कागजहरू घटाउने भनेर त्यसरी लागिरहेको छ। सहकारीका चाहिँ नि ऋण खाएकाहरूलाई अब ऋण 15 दिनमा तिरिएन भने, समस्याग्रस्त सहकारीको ऋण तिरेनन् भने उनीहरूलाई कालो सूचीमा राख्ने भनेर भने यस्ता राम्रा कामहरू भइरहेका छन्। हामीले सरकारको सपोर्ट गर्नुपर्छ है त। जय देश, जय नेपाल।
ओ my God साथीहरू, आयो कडा भन्दा कडा चेतावनी गृहमन्त्री सुदन गुरुङबाट। अब सबैको सम्पत्ति छानबिन हुन्छ, कसैलाई पनि छोडिँदैन। जनताले खुन र पसिनाले कमाएको राज्यको धन दिनकै 50 करोड हडप्नेलाई चाहिँ केही नगर्ने, सबै मिडिया जनताहरू बिक्ने र अहिले काम गर्नु खोज्दाखेरि प्रश्न उठाउने भनेर सुदन गुरुङले कसैलाई पनि नछोड्ने, एक एकको धन सम्पत्ति चाहिँ छानबिन हुने भनेर कडा भन्दा कडा चेतावनी दिनुभएको छ।
ल हेर्नुहोस् है साथी हो, सुदन गुरुङ हाँस्दै हाँस्दै निस्किनु भएको छ। अहिले भर्खरै उच्च पदाधिकारीहरूको बैठकबाट सुदन गुरुङ हाँस्दै हाँस्दै निस्किनु भएको छ। यसको मतलब हो साथी हो, अबको 2 दिन 3 दिनभित्रमा अर्को खतरा गुड मर्निङ हुनेवाला छ साथी हो। र अर्को खुसीको कुरा, गृहमन्त्री सुदन गुरुङले राजीनामा नदिने लगभग पक्का पक्की भइसकेको छ साथी हो।
गृहमन्त्री सुदन गुरुङले कुनै पनि हालतमा राजीनामा दिनु हुँदैन भन्ने 77वटै जिल्लामा कति साथीहरू हुनुहुन्छ, यो भिडियो सेयर गर्नुहोला साथीहरू। ती 12 भाइ झोले मिडिया र काङ्ग्रेस एमालेका दलाल ती फटाहा झोलेहरूले भन्ने बित्तिकै राजीनामा दिनु हुँदैन, राम्रो काम गर्नुपर्छ। सुदन गुरुङको कुनै दोष छैन।
रवि लामिछाने भन्छन्, मलाई अरू थाहा छैन, सुदन गुरुङ यो देशलाई माया गर्ने मान्छे हो। एकैछिन यो भनाइ सुनौ।
सुदनजी, मलाई धेरै कुरा थाहा छैन, तपाईँ यो देशलाई माया गर्ने देशभक्त मान्छे हो, त्यति म भन्न सक्छु भनेको थिएँ। सुदन गुरुङ देशलाई माया गर्ने मान्छे हो। सुदन गुरुङका शैलीहरूमा प्रश्न होला। सुदन गुरुङको भित्र एउटा अबोध बालक छ, एउटा अबोध बालक छ।
सबै कुराले भरिपूर्ण मान्छे कोही पनि हुँदैन साथीहरू, सबैसँग 32वटै लक्षण पनि हुँदैनन्। कोहीसँग केही कुराको कमी हुन्छ, कोहीसँग केही कुराको कमी हुन्छ होला। सुदन गुरुङसँग केही राजनीतिक ज्ञान कम छ होला, उनीले अरूले जति भोगिसकेका छैनन् होला, अरूले जति त्यति कुटनीति गर्न जानेका छैनन् होला। तर यति कुरा चाहिँ जहाँसम्म लाग्छ कि सुदन गुरुङले चाहिँ राज्यको ढुकुटी रित्याएर चाहिँ आफ्नो पेट भर्छ जस्तो मलाई पनि लाग्दैन क्या। हुन त यो मान्छेको अनुमान हो, रवि लामिछानेको पनि अनुमान हो, तर उनीको त्यो काम गर्ने शैली, उनीलाई हेर्दाखेरि उनी अपरिपक्व भए पनि, अलिकति बढी आवेगमा आउने भए पनि, अलिकति रिस धेरै भए पनि, तर उनी वास्तवमा चाहिँ यो राष्ट्रलाई सिद्ध्याएर खोक्रो पार्ने, यो राष्ट्रलाई चुसेर चाहिँ कङ्गाल बनाउने ती धमिरा जस्ता, ती भ्रष्टाचारी जस्ता हुन् जस्तो भन्ने लाग्दैन क्या। हो, ठिक छ, उनी अलि आवेगमा आउँछन्, अलिकति छिटो उत्तेजनामा आउँछन्, तर यो होइन कि उनीसँग केही संवेदना नै छैन, उनीले देशलाई माया गर्न जानेकै छैनन्, त्यस्तो मलाई लाग्दैन साथीहरू। रवि लामिछानेले भने जस्तै यत्तिको गृहमन्त्री, यत्तिको आँटिलो गृहमन्त्री, यत्तिको हिम्मतिलो गृहमन्त्री बेला बेलामा पाउन मुस्किल छ क्या। अहिलेको परिवेशमा यी अपराधीहरूलाई, यी भ्रष्टाचारीहरूलाई ठेगान लगाउनका लागि, बदमासहरूलाई ठेगान लगाउनको लागि यत्तिको आँट भएको गृहमन्त्री चाहिँ पक्कै पनि चाहिन्छ साथीहरू।
11:30 हुन थाल्यो अब है।
तर गृहमन्त्रीज्यूको मिटिङ सकेको छैन आइजिपीहरूसँग गृह मन्त्रालयमा। भनेपछि भोलि बिहान उठ्दा फेरि खुसखबरी त हुन्छ होला, कता कति त रुन्छन् होला, तर हामीहरूलाई चाहिँ खुसखबरी मिल्छ होला। धेरै दिन भयो थियो सेलाएको गृहमन्त्रीज्यू, अब चाहिँ केही न केही हुन्छ होला। को को पक्राउ होला, कसलाई जेल कोचेको हेर्न चाहनुहुन्छ प्लिज कमेन्ट गर्नु त।
म अहिले एउटा कुरा भन्दैछु, यतापट्टि हाम्रो भर्खरै बन्नुभएको सुदन गुरुङ गृहमन्त्रीज्यू र यतापट्टि घोडा नाखे पूर्व गृहमन्त्री काङ्ग्रेसको, नेपाली काङ्ग्रेसको है। अब अहिले यतापट्टि सेयर किनेकै भरमा राजीनामा दिनुपर्छ, यो पर्छ त्यो पर्छ भन्दै त म सबैभन्दा पहिला राष्ट्रिय स्वतन्त्र पार्टीलाई के भन्न चाहन्छु भने यहाँ राजीनामा दिने, ल्याउने, बोलाउने खेल खत्तम। जनताको काम गर्न गएको हो भने जनताको काम गर्नको लागि कसैले रोक्दैन, विरोध गर्नेले गरिरहन्छ। आफ्नो काम पुरा ध्यानपूर्वक गर्नु होला भनेर मैले भनिरहेको छु सबैजनालाई है। अनि यो गृहमन्त्री रमेश लेखकले पहिला भिजिट भिसाको काण्डमा दिनको 50 लाख असुली गर्दा यो राणाको बानले दिएको थियो राजीनामा। दिनको 50 लाख असुली गर्दा एयरपोर्टमा मान्छे बेचेर यसले दिएको थियो राजीनामा, दिएको थियो। अनि यतापट्टि अहिले त दीपक भट्टाकी कोसँग चाहिँ सेयर किनेकै भरमा उसले चाहिँ राजीनामा दे, यो दे, त्यो दे होइन। कुनै मिडियाले त अब पत्रकारहरूले त साला कुकुर पत्रकारहरूले राजीनामा दिनको लागि बोलाएको छ सुदन गुरुङलाई राष्ट्रिय स्वतन्त्र पार्टीले भन्न शुद्ध भ्याइसकेको छ। म यति कुरा के भन्छु भने तिमीहरू जनतालाई हामीले आह्वान गरेर जिताएर पठाएको हो राष्ट्रिय स्वतन्त्र पार्टीलाई। यदि याद गराओ तिमीहरूले अहिले यहाँ कसलाई मन्त्री ढाल्ने, फेरि राख्ने, झार्ने, तल चढाउने, माथि चढाउने त्यो काम नगराओ, बन्द गराओ। काम सुई सुई जनताको काम गर्न तिमीहरूलाई पठाएको हो, जनताको काम सुई सुई गराओ। यदि होइन भने नि हिजो तिमीहरूलाई समर्थक गरेर हामीले साथ दिएको थियौँ भने आज विरोध गरेर तिमीहरूलाई तल गिराउन पनि सक्छौँ। एउटा गृहमन्त्री बनाउनु बित्तिकै कसैको के हो भने यहाँ कसैले पनि दुधले नुहाएको व्यक्तिहरू यो नेपालमै छैन रहेछ भन्ने कुरा अहिले थाहा भयो। तर अहिले आएर उसले राम्रो काम गर्दैछ। हिजो गृहमन्त्री हुँदाखेरि 50वटा 30-40वटा भिआइपीहरू गाडी अगाडि पछाडि लाएर हिँड्ने मान्छे आज उसले आफ्नो तरिकाले काम गर्दैछ र प्रहरी प्रशासनलाई फुल पावर दिएको छ। प्रहरी देख्दाखेरि आज डराएको छ, चोर गुन्डा गुन्डले मुन्डलेहरू डराएको छ। तर आज आएर सुदन गुरुङलाई राजीनामा दियो भने, लायो भने नि म राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य पनि नरहने गरी सबै खारेज गरी मामपाको यति कुरा याद गरा। मैले भनिराखेको छु राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताहरूको काम गर्नु पठाएको, जसलाई प्रधानमन्त्री गृहमन्त्री बनाइसकेको छ, जसलाई मन्त्री बनाइसकेको छ, फटाई चोरी सबै अहिले आएर गर्यो भने, भ्रष्टाचार गर्यो भने उनीहरूलाई निकाल्नुपर्छ, थाहा छ। तर पहिलाको जन्म कुण्डली निकालेर कसैले पनि यहाँ उनीहरूलाई राजीनामा माग्ने काम नगर्नु होला। मैले अहिले अनुरोध गरेको छु, यी घोडा नाकेहरू दिनको 50 लाख असुली गर्दा कुनै बाउका लालले भनेको थियो राजीनामा दिए भनेर, यिनीहरूले दिएको थियो राजीनामा, गमक्क परेर कुर्सीमा बसेको थिए साला चोरहरू।